सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले धमाधम आफ्नो काम गर्न थालिसकेको छ। जेनजी आन्दोलनको घटनाको छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्ण दवाडी, पूर्व राष्ट्रिय अनुसन्धान प्रमुख होतराज थापा र पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई उपत्यका बाहिर जान रोक लगाउन सिफारिस गरेको छ। भदौ 23 र 24 गते आन्दोलनका क्रममा भएको घटनाको छानबिनका दौरान दोषी देखिएकाहरूलाई उपत्यका छोडेर बाहिरिन नदिन समेत सम्बन्धित निकायलाई आयोगले सिफारिस गरेको हो। आइतबार प्रेस विज्ञप्ति जारी गर्दै आयोगले उनीहरूको पासपोर्ट रोक्का गर्न पनि सिफारिस गरेको हो। त्यति मात्र होइन, जेनजी आन्दोलनका क्रममा भएको राज्यको दमन र जनधनको क्षतिबारे जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सहितका उच्च अधिकारीहरूलाई अनुसन्धानको दायरामा राख्दै बयान लिने तयारी समेत गरेको छ। आयोगका सदस्य विज्ञान राज शर्माका अनुसार सोमबारबाट दशैं बिदा परेकाले दशैंपछि उनीहरूसँग बयान लिने बताएका छन्। जाँचबुझ आयोगले आइतबार पासपोर्ट रोक्का र उपत्यका छोड्न नपाउने व्यवस्था गर्न सिफारिस गरिरहँदा उता गुन्डुमा भने नेकपा एमालेको सचिवालय बैठक बसिरहेको थियो। आयोगको निर्णयप्रति चर्को असन्तुष्टि जनाएको एमाले सरकार समन्वय नभई प्रतिशोध र निषेधको राजनीतितर्फ अगाडि बढेको निष्कर्ष निकालेको छ। एमाले आयोगको निर्णयको भत्सर्ना गरेको छ।
भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082 असोज 12 गते पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राहदानी रोक्काका लागि सिफारिस गरेको समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसअघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गराएर अनि दशैंको मौका पारेर गरिएको यस राजनीतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालय गम्भीर आपत्ति प्रकट गर्दछ। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामा समेत गम्भीर प्रश्न खडा गरेको छ। सरकारले राजनीतिक प्रतिशोधको बाटोमा जान खोजेको सङ्केत हामीले देखेका छौँ। यत्रो लामो समयसम्म इतिहास बनाएका राजनीतिक दलहरूलाई पन्छाएर मात्रै होइन, उनीहरूलाई निषेध गरेर जाने खालका कतिपय क्रियाकलापहरू हामीले देखेका छौँ। सरकार बनेको 2 हप्ता बित्दा समेत पनि मुख्य राजनीतिक दलहरूसँग संवाद, सम्पर्क, समन्वय पनि केही देखिएको स्थिति देखिँदैन। त्यसले गर्दाखेरि यी सबै घटनाक्रमहरूप्रति हामी अलि गम्भीर र चिन्तित पनि छौँ।
धमाधम एक्सनमा उत्रिएको सरकारले शीर्ष नेताहरूको सम्पत्ति छानबिन समेत गरिरहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दम्पतिको घरमा भेटिएको डढेको पैसा, काङ्ग्रेस नेता समेत रहेका पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरमा भेटिएको डढेको पैसाबारे सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान अघि बढाइरहेको छ। आइतबार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाली काङ्ग्रेसकी नेत्री आरजू राणाका भाइ भूषण राणाको जाउलाखेल स्थित घरमा छापा मारेको छ। भुटानी शरणार्थी प्रकरणसँगै आरजू राणाको सम्पत्ति लुकाएको आशंकामा सीआईबीका डीएसपी सत्यनारायण थापाको टोलीले आइतबार घरमा छापा मारेको हो। ब्युरोका एक उच्च अधिकृतका अनुसार भूषण भने झण्डै एक महिना अगाडिदेखि युरोप भ्रमणमा रहेका छन्, तर पनि आरजू राणा सहितका आर्थिक गतिविधिमा उनको संलग्नता रहेको भन्ने आशंकाका आधारमा प्रहरीको टोलीले जाउलाखेल स्थित घरमा छापा मारेको बताइएको छ। सीआईबीले खानतलासीका क्रममा भेट्टाएको प्रमाणबारे भने खुलाएको छैन। सरकारको कदमले पुराना राजनैतिक दलका शीर्ष नेताहरू झस्किएका छन् भने सरकारप्रति चर्को आलोचना पोखिरहेका छन्।